सो गाइस हेलो, म रञ्जित सिंह ठकुरी। अनि आज म चाहिँ पार्क घुम्न आएको थिएँ होइन। यसो पार्क घुमेँ, यसो हेरेँ भ्यूहरू हेरेँ, दामी छ क्या भ्यूहरू होइन। मेरो पछाडिको ब्याकग्राउन्ड पनि हेर्नुहोस्, कडा छ नि त होइन। सुविधामा कहिलेकाहीँ घुम्न पनि आउनुपर्छ, रमाइलो गर्नुपर्छ होइन, शान्तिसँग बस्नुपर्छ। सबजना अब कता कता हिँड्दा हुन्छ, कहिले कता कहिले कता होइन। यसो बिजी टाइमबाट यसो फ्री भएर निस्केर यसो कहिलेकाहीँ एकान्तमा यसो पार्कतिर घुम्न जाने, यसो भ्यू हेर्ने, सनलाइट लिने होइन। कति काम मात्रै होइन, काम मात्रै जिन्दगी पनि होइन, फ्यामिली पनि हुन्छ होइन। यसो रमाइलो पनि गर्नु पऱ्यो। सबै इन्क्लुड भएर चाहिँ अब लाइफ हुन्छ भन्ने म चाहिँ अब विश्वास गर्छु होइन। एउटा मात्रै पर्सपेक्टिभबाट अब यो जीवन हो भनेर अब सकिँदैन त्यसरी भन्नलाई। सबै इन्क्लुड भएपछि जीवन हुँदो रहेछ होइन। काम साम सब अब साथीभाइ, इष्टमित्र, लौडा लसन अनि यो त्यो होइन, सब भएर चाहिँ अब त्यस्तो हुँदो रहेछ। एउटा डल्लो भने जस्तै फिल हुने क्या अहिले चाहिँ आएर। पहिला चाहिँ त्यस्तो हुँदैन थियो। पहिला चाहिँ अलिकति यङ हुँदाखेरि चाहिँ अब अलिक मै हो जस्तो भन्ने फिल हुन्थ्यो। अहिले त त्यस्तो साह्रो खासै केही पनि छैन, न कसैसँग रिस राग छ, न कसैसँग केही छ, आनन्दसित आफ्नो जीवन जिउनु छ होइन। एक तरिकाले मजा पनि आइरहेछ, एक तरिकाले पिस पनि फिल भइरहेछ। पहिला चाहिँ यस्तो हुँदैन थियो, तर अहिले चाहिँ जस चेन्जेस आयो जीवनमा धेरै नै, लाइफमा धेरै नै चेन्जेस आयो अनि I am thankful for that होइन। म पहिला सुरु जापान आएको थिएँ होइन। अब कलेज प्लस टू पढियो, प्लस टू पढिसकेपछि अनि त्यसपछि अब फ्यामिली बाहिर जानुपर्छ, यताउति गर्नुपर्छ भन्ने अब कलेज पढ भन्दै थिएँ मलाई त। ब्याचलर अब होटल म्यानेजमेन्टको होइन, अब मास्टर कहाँ उता ब्याचलर गर भन्दै थिएँ होइन। अनि त्यसपछि मैले चाहिँ ब्याचलर नगरिकन अब हुन्छ नि बाहिर जाने प्लान गरेँ। अनि ड्याडले चाहिँ अब रेकमेन्ड गर्नुभयो कि होइन, जापान चाहिँ एकदम ठिक छ भन्ने, तर मलाई केही पनि थाहा थिएन कि अब। अनि पछि चाहिँ अनि जापान गइयो होइन। पहिला सुरु जापान आउँदाखेरि त अब त्यसै क्या अब फोकटमा हिँडे जस्तो जस्तो हुने होइन, रमाइलो रमाइलो पारामा हावभावमा हिँड्यो, त्यतिखेर कमाइ पनि भएन, केही पनि भएन। अनि त्यसपछि जापान छोडेर फेरि म नेपाल फर्केँ। नेपाल फर्केपछि अनि कुवेत पनि गएँ। कुवेतमा 2.5 वर्ष काम गर्दाखेरि चाहिँ ल अब चाहिँ काम गर्नुपर्ने बेला भएछ, पैसा कमाउने बेला भएछ, अलिक बुढो भइएछ भन्ने लाग्यो। अनि त्यसपछि त्यहाँ पनि काम गरियो, तर ठिकै थियो। तर त्यहाँ चाहिँ अलिकति गर्मी, यहाँ जस्तो अब यस्तो नेचुरल भ्यूहरू होइन हुन्छ नि, अब यस्तो नेचरमा बसेर अब गफ गर्नै नपाइने क्या। अनि त्यो एउटा कुरा चाहिँ खल्लो लाग्थ्यो। तर अनि पछि अब 2.5 वर्ष बसिसकेपछि चाहिँ ल एकचोटि फर्किनु पऱ्यो भनेर फर्कियो। अनि फेरि अब कता जाने त, अब नेपालमा बसेर त काम त छैन, पैसा पनि कमाइँदैन होइन, के गरेर हुन्छ त भन्दाखेरि चाहिँ अनि त्यसपछि फेरि जापान आइयो। जापान आइसकेपछि चाहिँ अहिले कति 3 महिना कटेर अलिकति 4 महिना पुग्नु लाग्यो कि 4 महिना जस्तो पुग्नु लाग्यो। जस पहिलाको भन्दा अलिकति डिफ्रेन्टै छ, पहिलाको भन्दा धेरै डिफ्रेन्ट लाग्छ मलाई चाहिँ अहिले। पहिला अब म साइतामा बस्थेँ होइन, अहिले चाहिँ होक्काइडो भन्ने ठाउँमा छु। अरू बेलामा चाहिँ हिउँ पर्छ, अब यो बेलामा चाहिँ अहिले हिउँ पर्दैन। बट अहिले चाहिँ अब समर लाग्नु लाग्यो नि त, अनि समर लाग्नु लाग्यो यसो अहिले, त्यही भएर अब हिउँ छैन, हिउँ पग्लेले होइन। अरू बेलामा चाहिँ सब हिउँ नै हिउँ हुन्छ कि यो एरियामा पुरै हिउँ नै हिउँ होइन, यस्तो जाडो हुन्छ। अहिले नै अलिअलि जाडो त छ, तर अब विन्डी टाइपको छ क्या अहिले होइन। अनि अहिले चाहिँ अब अहिलेको यो जापान आएर चाहिँ अलिकति डिफ्रेन्ट भाइब चाहिँ छ भनौँ न। होस् पहिला जस्तो छैन, होस् पहिलाको जस्तो अब ह्या हुँ भन्ने जस्तो लाग्दैन अहिले केही पनि।
जस ग्रेटफुल छु म होइन। अब काम पनि छ, अनि त्यसपछि इन्कम पनि ठिकै छ, फ्यामिलीको कन्डिसन पनि ठिकै छ। अनि अब इन्जोय गर्दै गर्दाखेरि चाहिँ अब आफ्नो प्यासन चाहिँ के हो भनेर म चाहिँ जीवनमा धेरै नै भौतारिएँ जस्तो लाग्यो क्या मलाई चाहिँ होइन। अब म अब गिटार पनि बजाउँथेँ, यो पनि गर्थेँ, अनि अब ऱ्याप पनि सुन्ने, अनि त्यसरी आर्ट पनि गर्ने, सबै चिज गर्थेँ क्या घरमा चाहिँ। बट स्टिल अब हुन्छ नि केही कुरा मिसिङ थियो जस्तो लाग्छ, जस्तो फिल भइरहेको थियो, त्यो पनि होइन त्यो पनि होइन जस्तो फिल भइराखेर हुन्थ्यो क्या जहिले पनि होइन। अनि त्यसपछि अनि अब कसरी चाहिँ आफ्नो प्यासन चाहिँ अब प्यासन र अब हुन्छ नि एउटा अब त्यसलाई अब एउटा आफ्नो काम त छँदैछ होइन, साइडमा अब आफूलाई अब इन्ट्रेस्टिङ जीवनमा इन्ट्रेस्टिङ बनाइराख्नुपर्ने एउटा प्यासन, एउटा हबी होइन, अब आफूलाई इन्ट्रेस्टिङ लाग्ने चिज भएन भने चाहिँ अलिकति खल्लो हुन्छ होइन। अनि म चाहिँ प्रायः जस्तो जहिले त्यही खोजिराखेर हुन्थेँ, केले गर्दाखेरि चाहिँ अलिकति रमाइलोपन होस् भन्ने टाइपको एउटा जस्तो होइन। त्यो चाहिँ कहिले पनि भनौँ न यही हो भन्ने जस्तो लागेको थिएन क्या मलाई। बट अब कस्तो भन्दाखेरि अहिले चाहिँ आएर अब त्यत्रो धेरै चिजमा मैले एउटा मात्रै अब त्यसलाई कन्टिन्युटी दिएको भए पनि त्यसले चाहिँ मलाई धेरै नै राम्रो गर्थ्यो होला भन्नाले नि अब त्यसमा चाहिँ म बेटर हुन्थ्यो होला, तर मैले कुनै पनि कन्टिन्युटी नै दिएन क्या होइन। त्यो भौतारिनु भन्दा मैले भेटेको चिजलाई नै एउटै समातेर कन्टिन्युटी गरेको भए चाहिँ म चाहिँ अब होइन अर्कै टाइपको पर्सन हुन्थेँ, यहाँ त अब हुन्थ्यो जस्तो लाग्छ होइन। अब होला होला चाहिँ मलाई थाहा छैन होइन, बट अहिले आएर चाहिँ त्यस्तो फिल हुन्छ। त्यही भएर चाहिँ अब हुन्छ नि म अब पहिलाकैलाई कन्टिन्यू त दिन्छु होला होइन, तर अब कस्तो भन्दाखेरि अहिले चाहिँ अब भनौँ न मलाई चाहिँ अब यो भ्लगिङहरू होइन, फोटोग्राफीहरू यिनीहरूमा चाहिँ अलिकति अब फोटोग्राफी नै नभनौँ न भ्लगिङ भनौँ न मेन त भ्लगिङहरूमा चाहिँ अब भ्लगिङ होइन प्लस अब यस्तो कन्भर्सेसन हुने टाइपको अब एउटा भिडियोहरू हुन्छ नि, त्यसमा चाहिँ अब अलिकति इन्ट्रेस्टै छ क्या। अनि त्यही भएर अब हुन्छ नि अब जापान आएको जम्मा तिन महिना त भयो नि होइन। अब 3 महिनाको अन्तरालमा चाहिँ अब यसले आएर के भयो भन्दाखेरि अब यसो पसल हेर्न गएको, क्यामेरा किनिहाल्यो होइन, क्यामेरा पनि किनियो, अब सबै चिज गरिसक्यो। तर अब कस्तो भन्दाखेरि आँटै आएन क्या अब त्यो होइन। अब क्यामेरा किनेर पनि अब सबै भ्लग गर्ने आँटै आउँथेन होइन। मलाई चाहिँ अब त्यो हिँड्दा हिँड्दै भ्लग गर्ने चाहिँ टाइपको चाहिँ भर्खर भर्खर नयाँ भएर पनि होला होइन। तर अब हुन्छ नि मलाई यसरी बसेरै गफ गर्ने टाइपको एउटा त्यो एउटा हुन्छ नि एउटा त्यस्तो चाहिँ अलिकति बेटर फिल हुन्छ क्या मलाई चाहिँ होइन। त्यही भएर म चाहिँ अब यो रुखको अगाडि छ नि यहाँनिर जुन अगाडि रुख छ नि एउटा सिनारियो जुन, अनि यो रुखको अगाडि आएपछि चाहिँ मलाई अनि एकछिन बोली हेरौँ न त के हुँदो रहेछ भनेर अनि म बसेँ होइन। अनि यसो बोलिरहेको क्या म, अब खासै गरे त केही पनि छैन होइन, तर I feel good के होइन। अब प्यासन भन्नु कि के भन्नु, एउटा जस्ट कुनै पनि चिजमा एउटै ठाउँमा घोटिरह्यो भने त्यहीँ माइन्ड सेट हुन्छ होइन। त्यही भएर अब त्यो माइन्ड त्यो हुक भइरहेको चिजलाई चाहिँ कहिले अनहुक गर्नलाई अब हुन्छ नि डिफ्रेन्ट चिजहरू चाहिँ नयाँ नयाँ चिजहरू चाहिँ अब ट्राई गरिराख्नुपर्छ क्या होइन। अब अरू दाइहरूको अब काम छ, उनीहरू बिजी छन् होइन, कोही आउनु भ्याउँदैन, अब एक्लै भयो भने आइदिउँ भनेर अनि आएर यसो पार्कमा बसेर गफ गरिरहेको छु म चाहिँ होइन। अब पार्कमा बसेर अब कोही मान्छे अब बल खेल्न लागेको छन् होइन। अब यहाँबाट चाहिँ खतरा ब्रिजको भ्यू छ क्या एउटा, अहिले म जाने बेला पनि देखाउँछु होइन। दामी अब यो ब्रिजको भ्यू छ, यहाँबाट म ब्रिज हेरेर बसिरहेको छु होइन। अनि सनलाइटले मेरो मुखमा हानिरहेको छ होइन। बट स्टिल रुममा बसेर भन्दा चाहिँ अलिकति यहाँ बेटरै फिल हुन्छ। अब मेरो फर्स्ट कुराकानी भएर नै होला मैले कुनै टपिक्समा अलिकति डिपली जान नसकेको होइन। बट अब हुन्छ नि मलाई चाहिँ कुनै पनि टपिक्समा अब एउटा अलिकति गहिरो रिसर्च गरेर बोलिरहन पाउँदाखेरि चाहिँ मलाई चाहिँ बेटर फिल हुन्छ जस्तो भन्ने मलाई आफैले फिल भइरहेको छ। त्यसैले चाहिँ अब हुन्छ नि एउटा कुनै टपिक्सहरूमा तपाईँहरूलाई होइन जिज्ञासा जान्नु छ होइन, हजुर अब कसैले अब कमेन्ट भन्दा पनि कसैले पनि अब हुन्छ नि यो टपिक्समा चाहिँ कुरा नगर्नु भने पनि म आफै टपिक्स निकालेर अब एउटा सानो एउटा यस्तै नेक्स्ट टाइम चाहिँ म होइन यस्तै नै एउटा प्रयास चाहिँ गर्छु होइन। तर अहिले चाहिँ अब हुन्छ नि के टपिक्समा चाहिँ कुरा गरौँ भन्दाखेरि चाहिँ एउटा स्माइल भन्ने चाहिँ अब हाँस्ने टाइपको कि अब त्यो हुन्छ नि, प्रायः जस्तो अब वरिपरि भएको मान्छेहरू अब हाँस्दै हाँस्दैन क्या होइन। अनि आफूलाई पनि कस्तो कस्तो लाग्छ नि त होइन। अब हाँसिरहने अनुहार मान्छे भएको, चार्मिङ पर्सन अगाडि फिल भएको र अब त्यो हाँस्ने नहाँस्ने मान्छे अगाडि भएकोले धेरै नै डिफ्रेन्ट पार्दो रहेछ क्या होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब हुन्छ नि I feel like सबै मान्छे चाहिँ हाँस्नुपर्छ जस्तो लाग्छ क्या होइन। हाँसिरह्यो भने चाहिँ एउटा साइन्टिफिक हिसाबमा एउटा ब्रेनलाई ट्रिक गर्ने पनि हुँदो रहेछ होइन। अब आफूलाई हाँस्न मन छैन तर अब मुड अब अफ भइरहेछ होइन, तर हाँस्न थाल्यो भने चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि त्यो माइन्डलाई पनि ट्रिक भएन, ल म चाहिँ खुसी छु, म चाहिँ ह्याप्पी छु जस्तो फिल हुन्छ क्या होइन। अनि त्यसपछि मान्छेले के भन्नु, अब कसैले त्यो गर्न सक्यो भने त अब धेरै नै राम्रो हो भन्छ होइन। म पनि अब एउटा इनर्जी आफ्नो अपलिफ्ट गर्ने तरिका चाहिँ के होला भनेर खोज्दा खोज्दा नै अब त्यो प्यासनहरू सबै दुनियाँदारी सबै खोजेर हिँडेँ होइन। तर बट लास्टमा चाहिँ अनि म एउटा नेपाल कुवेतबाट फर्केर अनि त्यसपछि नेपालमा बस्दाखेरि चाहिँ मलाई चाहिँ एउटा दाइले चाहिँ अनि त्यहाँनिर ल भाइ आउनु पऱ्यो, अब तिम्रो पनि जापानिज ल्याङ्ग्वेज ठिक ठिकै छ, तिम्रो इन्टरभ्यू राखिदिन्छु होइन। अनि इन्टरभ्यू राखिदिन्छु, इन्टरभ्यू राखिसकेपछि चाहिँ अनि त्यसपछि दाजुभाइको कुरा मिलेर अनि तिमीले जापान जानुपर्छ भनेर मलाई त्यहाँनिर दाइको कन्सल्टेन्सीमा बोलाउनु भयो दाइले। अनि त्यसपछि दाइको कन्सल्टेन्सीमा गएपछि चाहिँ सबैजना अब खाइको पढ्ने रहेछन्, अनि म चाहिँ इन्सेको तेनवाला थिएँ। अब यो अनि त्यसपछि अब यो गाइसोको पढ्नेवाला थिएँ म चाहिँ। अनि त्यसपछि नभए पनि म एक्लै थिएँ क्या त्यहाँनिर। अनि त्यसपछि इन्टरभ्यूहरू दिएँ मैले, जस्ट 1.5 महिना जति मैले त्यहाँनिर 1.5 महिना 2 महिनै बसेँ होला त्यो दाइको कन्सल्टेन्सीमा होइन। अनि त्यसपछि त्यो कन्सल्टेन्सीमा बस्दाखेरि चाहिँ मलाई एउटा बेनिफिट चाहिँ के भयो भन्दाखेरि त्यहाँबाट जापानिज सेन्सेले चाहिँ मलाई चाहिँ हुन्छ नि अब फर्स्ट डेमै हुन्छ नि हाम्रो अब लेसन चाहिँ के थियो भन्दाखेरि तपाईँहरूको चाहिँ अनुहारमा हाँसो छैन होइन, अनुहारमा हाँसो छैन, अब यो कस्टमर सर्भिसमा चाहिँ होइन अब smile is a big thing भन्ने टाइपको जस्तो क्या होइन। त्यही भएर अब कसैकोमा नि पर्फेक्ट हाँसो छैन, त्यसै भएर तपाईँहरूले चाहिँ हाँसोको प्र्याक्टिस गर्नु भन्ने लाग्यो क्या होइन। ह्या कस्तो हाउडे कुरा गऱ्यो होला, अब मान्छेलाई काम गर्नु छ, पैसा कमाउनु छ, अब त्यो हाँस्ने के प्र्याक्टिस गर्नु भन्ने जस्तो लागेको थियो मलाई चाहिँ फर्स्ट टाइम चाहिँ होइन। अनि त्यसपछि एक दिन प्र्याक्टिस गरेँ गरेँ जस्तो गरेँ होइन। अनि त्यसपछि भोलिपल्ट इग्नोर गरे जस्तो गरेको थिएँ। अनि भोलिपल्ट पनि भन्नुभयो, पर्सिपल्ट पनि भन्नुभयो होइन। अनि त्यसपछि तेस्रो दिनबाट चाहिँ हो कि क्या हो जस्तो लाग्न थाल्यो क्या। अनि त्यसपछि अब म चाहिँ बिहान बिहान मर्निङ वाक जान्थेँ पार्कहरूमा, म पहिलेदेखि नै यस्तै अब एक्लै भयो नि पार्कहरूमा चाहिँ घुमिरहने मान्छे होइन। अनि पार्कहरू घुम्न जान्थेँ। अनि आज चाहिँ बिहान हिँड्दाखेरि अब अलिकति हाँसेर हिँडौँ न त भने होइन। अलिकति हाँसेर हिँड्न खोज्दाखेरि अब मान्छेहरूले के भन्ला कि भन्ने जस्तो वेर्ड फिलिङ लाग्यो क्या। अब हुन्छ नि एक्लै हिँडिरहेको छ, हाँसिरहेको छ, के पागल जस्तो हिँड्दा होला जस्तो लाग्थ्यो होइन। अनि त्यसपछि मैले चाहिँ एउटा एनिमे हेरेको थिएँ। अनि त्यो एनिमेमा चाहिँ त्यस्तै अब हुन्छ नि आफ्नो फेस चेन्ज गर्नको लागि चाहिँ उसले चाहिँ मास्क लगाएर अनि त्यसपछि हाँसेर हिँड्ने टाइपको जस्तै जस्ट वान विकको रेन्ज प्र्याक्टिस चाहिँ गर्छ क्या उसले। अनि मैले पनि त्यही थट बोकेर अनि त्यसपछि त्यो गरी हेरौँ न त भनेर मास्क लगाएर अनि म चाहिँ बिहान बिहान हिँड्दाखेरि चाहिँ जहिले पनि अब स्माइल गर्दै हिँड्थेँ कि होइन। म अब अहिले पनि मेरो अब स्माइल अब जस्तो पर्फेक्ट छैन होइन, पर्फेक्ट छैन, बट स्टिल म कुनै पनि बेलामा चाहिँ अब आफूलाई डाउन फिल भएको बेलामा चाहिँ म होइन स्माइल गर्ने गर्छु होइन, स्माइल गर्छु, गीत सुन्छु। अनि त्यसपछि मुड अपलिफ्ट भएको जस्तो फिल हुन्छ कि मलाई चाहिँ होइन। अब मैले आफैले फिल गरेको भोगेको कुरा चाहिँ अब हुन्छ नि मैले जस्ट सेयर मात्रै गर्नु खोजेको होइन। अब सक्छ, नहुनु पनि सक्छ। अब अर्को यो चाहिँ अलिकति स्माइलको बारेमा यो पोजिटिभ साइड भयो होइन। अनि त्यसपछि अब नेगेटिभ साइडको बारेमा पनि कुरा गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि म फर्स्ट टाइम जापान आउँदाखेरि चाहिँ म स्माइलको बारेमा चाहिँ मैले त्यस्तो साह्रो ध्यान दिएको थिइनँ क्या। अनि त्यसपछि म हाँसेर हुन्थेँ होइन, अब बानी नै त्यस्तै त हो नि होइन। अब सबै अब जहिले अब जोक हान्ने, हाँस्ने, ए मजाक गरिदिने, काममा पनि म चाहिँ ह्या गरेर हाँसिदिने होइन, यत्रो ठुल्ठुलो हाँसिदिने। अनि त्यसपछि मैले कहिले पनि नोटिसै गरेको थिइनँ क्या। अनि त्यसपछि म एउटा इजाखायामा पार्ट टाइम गर्थेँ क्या होइन। अनि त्यो पार्ट टाइम गर्दाखेरि एउटा जापानिजले मलाई सोध्यो क्या, त किन यति धेरै हाँस्या भन्ने जस्तो लागेको थियो होइन। अनि म्या कस्तो फिल भयो भन्दाखेरि ल म्या नभन्दै म त म्या त्यत्तिकै बौला जस्तो हाँसिरहन्छु रहेछु भन्ने लाग्यो क्या मलाई। अनि ल अब आजदेखि चाहिँ म अब हुन्छ नि त हाँस्ने प्र्याक्टिस बन्द गरिदिन्छु, के अरे हाँस्ने बन्द गरिदिन्छु भनेर मलाई त्यो कस्तो इख बस्यो क्या, त्यो मान्छेले मलाई बौला जस्तो भन्यो भनेर होइन। अनि त्यस्तो लाग्यो क्या मलाई चाहिँ। अनि मैले चाहिँ हुन्छ नि ल ठिकै छ आजदेखि म हाँस्ने बन्द गरिदिन्छु भनेर त्यहाँबाट मैले हाँस्न बन्द गरिदिएको होइन। हुन्छ नि मलाई यति गाह्रो भयो नि हुन्छ नि। त्यसपछि अब कसरी भनौँ कि अब मलाई जबसम्म त्यो म त्यो दाइको कन्सल्टेन्सीमा बसेर जापानिजले मलाई त्यो हाँस्ने प्र्याक्टिस गर्न जबसम्म सिकाएन नि, त्यति बिचको त्यो वर्षको त्यो टाइम मलाई यति लामो फिल भयो नि होइन। लाग्छ कि मलाई कि मैले 10 जुनी चाहिँ मैले त्यो बिचको अन्तरालमै कटाएँ जस्तो लाग्छ क्या अब हुन्छ नि। त्यति चाहिँ हार्ड फिल चाहिँ मलाई भयो क्या त्यहाँनिर। अब त्यो फेजबाट मलाई त्यो फेजसम्म त्यतिको टाइम चाहिँ मलाई त्यति हार्ड फिल भयो क्या होइन। अनि एउटा जब एउटा स्माइलले चाहिँ अब हुन्छ नि मान्छेको जीवनमा चाहिँ यति धेरै फरक पार्दो रहेछ भन्नुको कारण चाहिँ अब मैले चाहिँ त्यो सिकेको छु होइन। अब हजुरहरूलाई चाहिँ के लाग्छ होइन, अब सबको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ होइन। मैले भने हा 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 गरेर हाँसिरहनु पर्छ भने होइन, जस्ट एउटा त्यो माइन्डमा चाहिँ के राख्नु भन्दाखेरि अब म चाहिँ के राख्छु भन्दाखेरि यसरी हेरिराख्दाखेरि अब त्यो कहिलेकाहीँ डाउन फिल हुन्छ नि त, यत्तिकै अलिकति जस म ह्याप्पी छु भन्ने एउटा त्यो एउटा स्माइल, सानो स्माइल चाहिँ म राखिरहेको हुन्छु क्या होइन। मेरो अब अनुहार हेर्दाखेरि अब त्यस्तो खुसी भएको मान्छे जस्तो देखिँदैन होइन, बट भए पनि एउटा त्यो एउटा स्मर्क त्यो एउटा टाइपको छ नि, त्यो त्यस्तो टाइपको चाहिँ छ भन्ने मलाई लाग्छ होइन। अनि अब आजको टपिक स्माइलको बारेमा चाहिँ अब मैले अब भन्नु कुरा यति नै हो। मेरो इन्ट्रोडक्सन पनि मैले अब तपाईँहरूलाई अब होइन अब अझै जान्न चाहनुहुन्छ भने अब नेक्स्ट भिडियोमा हेर्नुहोस् होइन, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। बल जबरजस्ती कसैलाई पनि गर्नु पनि हुँदैन होइन। तपाईँहरूलाई लाइक गर्नु लाग्छ भने गर्नुहोस् होइन। अब यस्तै त हो नि कुराकानी अब होइन, सबैको डिफ्रेन्ट डिफ्रेन्ट टाइपको छ होइन। अब हजुरहरूलाई चाहिँ मेरो बारेमा कस्तो लाग्छ होइन, एउटा प्रतिक्रिया एउटा कमेन्ट चाहिँ गरिदिनुहोस् होइन। I hope हजुरहरूलाई मन पऱ्यो होला यो पछाडिको भ्यू, म भन्दा पनि होइन, मेरो कुरा भन्दा पनि यो भ्यू र त्यो स्माइल चाहिँ अब कहिले नबिर्सिनु भन्छु होइन म चाहिँ। अब यस्तै त हो नि, चलिरहन्छ होइन, दौडिरहन्छ। अब मान्छे मरे पनि जिन्दगी चलिरहन्छ, मान्छे जे भए पनि सबै चलिरहन्छ होइन। सो let's smile होइन, अनि अगाडि बढिराखौँ। अब म पनि अब यहाँबाट अब निस्केर जानै मन छैन क्या मलाई त यहाँबाट। अब हुन्छ नि यस्तो मजा आइरहेको छ नि यहाँ बसेर हेर्नलाई अब यो भ्यू होइन, but still I have to go होइन। म चाहिँ अब नेक्स्ट टाइम अब नेक्स्ट छुट्टी हुन्छ कि अब नेक्स्ट कहिले के हुन्छ होइन, त्यो बेला म चाहिँ फेरि यस्तै एउटा कुनै एउटा टपिक्स लिएर आएर कुरा गरौँला होइन। Okay, thank you guys for listening होइन। जो जसले चाहिँ लास्टसम्म सुनिदिनु भयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि त्यसपछि अरू त के छ र, केही पनि छैन नि होइन र, ठिक छ नि होइन, अल गुड छ नि होइन। ल ल गाइस, पिस आउट है।